यो सब गाइस, मेरो नाम राम भुजेल र यहाँनिर देख्नु होला यो सानो बाछा मेरो घरको गाईको बाछा हो। र यो चाहिँ मसँग खेल्नु, मैले यसलाई यसरी कन्याइदिएँ भने चाहिँ यति साह्रो सन्चो मान्छे, यति साह्रो मन पराउँछ यसले। इभन मैले कोही बेला यसको छेउमा भएको बेला यसलाई यसरी कन्याइनँ, छुइनँ भने चाहिँ यसले मलाई हान्नु थाल्छ पछाडिबाट, मतलब त्यसले एटेन्सन खोज्छ एक किसिमको क्या, ध्यान, मतलब ध्यान चाहिँ यसलाई दिनु जस्तो क्या। यहाँ अब मैले छुएँ, यो चर्नु पनि छोड्यो, यसलाई मजा आउँछ। र यो मान्छेको नानी नभए पनि केही न केहीको नानी हो, यो गाईको त नानी हो, इभन पशुको त नानी हो। र at the end of the day मान्छेको, कुनै पनि मान्छेको पशु पाल्नुको इन्टेन्सन चाहिँ यसलाई बेचेर पैसा कमाउनु या यसलाई काटेर मासु खानु नै हुन्छ। यो करोडौँ अरब खरब तारा छ, प्लानेट छ र त्यो प्लानेट मध्येमा पृथ्वी यस्तो जग्गा हो जहाँनिर 8 बिलियनभन्दा बेसी मान्छेहरू जनसङ्ख्या छ र यति करोडौँ अरब खरब पशु प्राणी छ, जीवित छ यो पृथ्वीमा। र तीमध्ये दिमाग, यो बुद्धि भन्ने चाहिँ, इन्टेलिजेन्स भन्ने चाहिँ मान्छेकोमा दिएको छ पशुलाई छोडेर। र मान्छेले आफूले आफूलाई जीवित राख्नुको लागि यो पृथ्वीमा सर्भाइभ गर्नुको लागि कसैको ज्यान लिनु चाहिँ मेरो विचारमा गलत हो जस्तो लाग्छ। किनकि हरेक धरतीमा हरेक ब्याक्टेरियालाई पनि बाँच्ने अधिकार छ। यो जुन चाहिँ धरती बनिएको छ, यो धरतीमा हरेक कुराको जरुरी छ। जब आइन्स्टाइनले भनेर गएको थियो, जब पुतली र मौरी भमराहरू मासिन्छ त्यसको 20 साल बादमा चाहिँ मान्छे पनि मासिन सुरु हुन्छ भनेर। कतै न कतै साइन्टिफिकली यो एकदमै ट्रु कुरा हो, मतलब सत्य कुरा हो। किनकि मौरीले र भमराले जुन योगदान दिएको छ फुलहरूमा फुल्नुको लागि या यस्तो जुन चाहिँ फसल हुन्छ कतिवटा, त्यो फसलमा उनीहरूको जुन चाहिँ खुट्टाले टेक्दाखेरि चाहिँ त्यो फसल उब्जिने खालको, त्यो अब साइन्सकै भाग हो यो, मतलब लाइफ साइन्स जीवित विज्ञानकै भाग हो। र यत्रो अरबौँ पशु प्राणी मध्येमा चाहिँ इन्टेलिजेन्स एउटा दिमाग भएको पशु हामी दिएको छ मान्छेलाई। र हामीले आफ्नो सर्भाइभलको लागि चाहिँ कसैको ज्यान लिएर कसैलाई काटेर हामी बाँच्नुपर्छ भन्ने चाहिँ मेरो विचारमा गलत कुरा हो। किनकि हामीलाई यति साह्रो दिमाग दिएको छ, हामी चाह्यो भने अहिलेको जमानामा फोनमा बोलेर पनि पैसा कमाउन सक्छौँ।